एभ्रिवान, नमस्ते, welcome छ मेरो च्यानलमा। फेरि पनि म आइसकेकी छु छोटो मिठो भिडियो लिएर। स्पेसली त्यस्तो भिडियो केही पनि छैन, तर पनि मलाई भिडियो बनाउन मन लाग्यो, सो मैले भिडियो बनाउँदैछु। आज चाहिँ मेरो छुट्टी छ अनि म चाहिँ अब सामान किन्न जाँदैछु। अब छुट्टीको सदुपयोग त गर्नै पर्यो, सो म मार्ट जाँदैछु। अनि म हजुरहरूलाई म कहाँ जान्छु अनि के गर्छु, के के सामान किन्छु त्यो पनि म देखाउने छु हजुरहरूलाई। अनि गड, म चाहिँ टक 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 यस्तो जाँदैछु। अनि टक्क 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 टक्क। अनि यहाँ चाहिँ मेरो टाइमर देखाउँछ, 22 मिनटपछि आउँदैछ मेरो बस। 22 मिनटपछि आउँदैछ भनेपछि मेरो नि काम छ, सो ठिकै छ। म अब ब्याङ्क जान्छु। ब्याङ्कमा गएर मेरो सानो थोरै काम छ, अनि त्यही भएर म ब्याङ्क एकछिन जान्छु। अनि यो चाहिँ मेरो रुमको, मेरो एरियाको बजार है यो चाहिँ। त्यस्तो ठुलो बजार छैन, तर पनि सामान्य कफी सफी यताउता सिक्ताङ यताउता छ। जस आफूलाई आवश्यक परेको सामानहरू चाहिँ पाउँछ, तर पनि छुट्टीको बेला चाहिँ किन यता किन्ने, ठुलो बजारै जाऊँ न ठुलो बजार भन्दा पनि ठिकैको जस हाम्रो यो मेरो एरियामा चाहिँ मार्टहरू चाहिँ छैन है। जिएसयु 7-Eleven यताउता छ, तर पनि मार्टहरू चाहिँ नभएको भएर चाहिँ म चाहिँ बजार जाँदैछु। म चाहिँ प्रायः एक हप्तामा एकचोटि चाहिँ म बाहिर जान्छु, बजार जान्छु। अनि कोरियामा यस्तै छ, नेपालको कोरिया र कोरियाको कोरिया निकै नै फरक नै पाइन्छ। त्यो चाहिँ यहाँ आएर बस्ने भोग्नेले मात्र थाहा हुन्छ। अनि नेपालमा बस्दाखेरि सोचेको कोरिया यस्तो जङ्गल पाखा पखेरा हेनतेन यताउता दायाँ बायाँ चाहिँ सोचेको हुँदैन। अनि मैले नि सोचेको थिएँ कोरिया भनेपछि चाहिँ एकदमै ठुलो सहर मात्रै हुन्छ होला, अनि यस्तो वन जङ्गलहरू खोला पाखा पखेरा त हेर्नै पाइँदैन सोचेको थिएँ, तर ठ्याक्कै त्यसकै बिचमा छु अहिले। त्यही भएर मलाई चाहिँ नेपालको कोरिया र यहाँको कोरियामा चाहिँ थोरै चाहिँ मैले फरक पाएको छु। अनि म चाहिँ अब यहाँ ब्याङ्क जान्छु। ब्याङ्कमा चाहिँ म के गर्छु भन्दाखेरि एकछिन गाडी आउँदैछ, म रोड क्रस गर्छु। यो चाहिँ मेरो रुमदेखि पाँच मिनट, पाँच जस्ट मेरो रुमदेखि नै जोडिएकै बजार हो, तर पनि यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई 5 मिनट चाहिँ लाग्छ है। मेरो बजार, मेरो जङ्गल, मेरो त भन्न मिल्दैन, तर पनि अब म बसेको भएर चाहिँ म चाहिँ मेरो भनेर चाहिँ भिडियो बनाउँदैछु। रोड क्रस गरेँ अनि म अब मार्ट जाँदैछु। साँझ परिसक्यो, अब अघि नै अलिकति घाम थियो, त्यही भएर म चाहिँ बाहिर निस्किनँ। म चाहिँ टक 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 जाँदैछु है। ओ my God, जाँदैछु। भित्र चाहिँ भिडियो गर्न खासै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, सो मैले भिडियो गरिनँ। अनि म चाहिँ आइसकेको छु, ब्याङ्कदेखि निस्केर म जाँदैछु। अनि यता म चाहिँ अब बस कुर्दैछु। मेरो बस अब 10 मिनटपछि आइपुग्छ। अनि मेरो पछाडिको भिडियो चाहिँ यस्तो छ है, यस्तो छ। आजको मेरो छुट्टी यस्तै भइरहेछ। मेरो साथी आउँदैछ, अनि साथी आएपछि म तपाईँहरूलाई भिडियो कन्टिन्यू देखाउने छु। अनि यो चाहिँ स्कुल, कोरियाको स्कुल रहेछ, के स्कुल नै हो, यस्तो चाहिँ रहेछ कोरियाको स्कुल। टेन टडाङ टेन टडाङ टेन टडाङ यस्तो छ। जनम जनम ला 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 ला। म मेरो बस आउँदैछ। गाइस, म चाहिँ बस चढिसकेँ अनि म अब जाँदैछु।
이번 정류장은 상록 리조트 코너.
गाडी चाहिँ पुरै खाली छ है।
다음 정류장은 상록 리조트 정문입니다.
पुरै मान्छेहरू छ यता यता। मानिसहरूलाई देखाउन चाहिँ मान्छे मन पराउँदैन, सो मलाई चाहिँ मान्छे देखाइनँ। जाँदैछु जाँदैछु। अब म 5 मिनटपछि आउँछु। जाँदैछु जाँदैछु। म भोलि यो ठाउँमा आएर म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। यतातिर चाहिँ राम्रो छ प्लेस, जङ्गलको बिच बिचमा राम्रो लाग्छ मलाई चाहिँ। जाँदैछु जाँदैछु जाँदैछु।
이번 정류장은 장산상해, 다음 정류장은 장산상해입니다.
अब हाम्रो चाहिँ पुग्नु आँट्यो, म चाहिँ पुग्न आँटेँ मेरै यो बजार। एकछिन बेल्ट लगाउँछु अनि तपाईँहरूलाई देखाउँछु। बेल्ट लगाउँछु।
이번 정류장은 덕천시장, 다음 정류장은
म चाहिँ मेरो बजार पुगिसकेँ। अब म झर्नलाई रेडी छु है। म यो बजाउँछु। म पुगिसकेपछि तपाईँलाई देखाउँछु। अलरेडी बजाइसक्यो।
하차입니다.
पुगियो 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 पुगियो।
하차입니다.
बस्दै चढिसकेँ। मेरो बस हो। म जाँदैछु जाँदैछु जाँदैछु। यो चाहिँ मेरो बजार। म चाहिँ फाइनली बजार पुगिसकेँ अनि अब यहाँ सामान किन्छु अनि फटाफटी म फर्किहाल्छु। किनकि 16:55को बस छ, त्यही भएर म चाहिँ फटाफट म म चाहिँ फटाफटी जाँदैछु। म ढिला नगरिकन सामान किनेर म निस्किहाल्छु, किनकि झन्डै 15-20 मिनटपछि म फर्किहाल्छु। मलाई सामान नै धेरै किन्न नै छैन, सो एकदमै छिटो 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 गरेर म फर्किहाल्छु। यस्तै छ, छिटो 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 छिटो। अलिकति दगुर्नु पर्ने नै भयो, किनकि अब चाहिँ म जान्छु। Thank you, thank you. म दगुरेँ। म चाहिँ नेपाली मार्ट पुगिसकेँ। यसमा नि धेरै सामान किन्नु छैन, मात्र एउटा सामान किन्छु। अनि फटाफट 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 जान्छु। अनि भाले यहाँनिर पुगेँ। अनि म के किन्छु म देखाउँछु। नमस्ते हो। फटाफट फटाफट सामान किनेर गइहाल्छु। के लिने के लिने के लिने भन्दाखेरि म मिट मसला ओ यो अनि भुजा लानु पऱ्यो नि। अनि त्यसपछि भनेको ठिकै छ, यो भयो। अनि कहाँ छौ? यति भएपछि फाइनली म मार्ट पुगिसकेँ। पुगिसकेँ। यता छ तेल हुँदैछु। म फर्किँदैछु सामान किनेर। मलाई बसले छोडिसक्यो। अनि अब घुम्नलाई आधी घन्टा लाग्छ।
이번 정류장은 산비길, 다음 정류장은 송내리입니다.
so म चाहिँ अर्कै बस चढेर जाँदैछु। हेरौँ कहाँ पुगिन्छ, म भिडियो कन्टिन्यू गर्छु, हजुरहरूले हेर्नु चाहिँ नभुल्नु होला है त। जाँदैछु। सामान किनेको भिडियो चाहिँ मैले बनाउनु पाइनँ, किनकि मार्टभित्र भिडियो गर्न चाहिँ मलाई अलिकति आँट पुगेन। अब कसैले गरेको हुँदैन, अब त्यहाँको रुल्स के हुन्छ थाहा छैन होइन। अनि त्यही भएर मैले चाहिँ भिडियो गरिनँ। म खासै धेरै सामान किन्नुपर्ने आवश्यक थिएन, त्यही भएर मैले थोरै नै सामान लिएँ, फर्किहालेँ। म हजुरहरूलाई रुम पुगेर देखाउने छु मैले के के सामान लिएँ भनेर है त। अब रुम पुगेर भेटौँ न। फाइनली म चाहिँ रुम पुगिसकेँ है त। अब मलाई पुगिसकेँ, मेरो घर देखिँदैछ। म जाँदैछु, म जाँदैछु। मेरो घर, मेरो घर, मैले किनेको मेरो घर।
비밀번호 출입문을 열었습니다.